Good evening and namaste. You are watching Himalaya Television SD and this is your favorite program, Excuse Me. I'm your regular host, Sawarni, and I'm back with another new episode. आज चाहिँ मेरो आँखा यहाँ भन्दा क्यामरामा भन्दा पनि वरिपरि एकदम घुमिरहेको छ because the place I am standing has a very amazing view of Basantapur Durbar Square र म चाहिँ यहाँ तलेजु भ्यू रेस्टुरेन्टमा छु आज र this is evening time. Awesome sunset is attracting everyone in the restaurant and त्यति मात्र नभएर यो रेस्टुरेन्टको धेरै विशेषताहरू छ भनेर हामीले थाहा पायौँ। अहिले हामी अनर मार्फत त्यो विशेषताहरू पनि खुलाउने नै छौँ। अहिलेको लागि I can't wait to explore in and I can't wait to see so many things around. So let's go and explore with me. Come on. Alright, मैले अघि नै जानकारी दिइसकेँ, I am here at Taleju View Restaurant Basantapur र म चाहिँ वरिपरिको दृश्य हेरेर एकदम लट्ठ परिरहेको छु र I am going to talk with owner of this place. यहाँ अर्थक्वेक अगाडि र अर्थक्वेक पछाडिको कुरा मलाई एकदम जोड्न मन छ, so let's go and talk with him. Excuse me.
Hello, नमस्ते, हाई, ठिकै छ।
Hi, के छ हालखबर? अनि के गर्दै हुनुहुन्थ्यो?
यत्तिकै फेसबुक मेसेन्जर।
ए ओके, सो यो रेस्टुरेन्टको विशेषताहरूको बारेमा कुरा गरेर सुरु गरौँ न।
मेन विशेषता भनेको त यो पछाडिको टेम्पल हो, कुमारीको तलेजु भ्यू, तलेजु टेम्पल हो, वर्षमा एकचोटि खोलिन्छ।
हजुर हजुर
अर्को भनेको यताको खाना नेवारी खाना चाहिँ राम्रो छ। अनि अरू भने यही भ्यूहरू काठमाडौँ दरबार स्क्वायरको, यो चाहिँ टुरिस्ट फोकस रेस्टुरेन्ट हो होइन। अहिले चाहिँ मैले लिएपछि चाहिँ मैले नेपालीलाई पनि अलिकति डिस्काउन्ट गरेर तानिरहेको छु। अरू त यही सनसेटहरू, सनराइजहरू, अनि रुफटप राम्रो छ, अलि हावा छ राम्रो, अरू त्यो।
ओके हजुर हजुर राइट। सो त्यस्तै फिल भयो हामीलाई पनि। अब यो मन्दिरको विशेषता त एकचोटि वर्षमा एकचोटि खुल्ने कुरा थाहा थियो, तर वरिपरि बसन्तपुरमा यो मात्र वान एन्ड ओन्ली रेस्टुरेन्ट रहेछ जहाँबाट यसको क्लियर भ्यू देखिन्छ, राइट? सो सनसेट पनि सायद यतिको राम्रो, यतिको क्लियर यहाँ बाहेक अरू ठाउँबाट देखिँदैन होला। अनि यति हुँदाहुँदै तपाईँले आफूले ओनरसिप लिएपछि प्राइस कम गरेर चलाउने डिसिजन चाहिँ कसरी लिनुभयो यस्तो कम्पिटेटिभ बिजनेस वर्ल्डमा?
प्राइस भनेको अब आफूले अब धेरै बेच्ने, कम नाफा लिँदा अलिक बढी नाफा हुन्छ नि त। अब बढी बेचेर एकचोटि बेचेर दुईचोटि नाफा हुँदैन, त्यसैले मैले चाहिँ अलिक घटाएर नेपालीलाई फोकस गरेँ क्या। कुहिरे चाहिँ अब वर्षमा एकचोटि आउला, अब अर्को वर्ष आउँछ आउँदैन थाहा हुँदैन। नेपाल चाहिँ आज भोलि पर्सि दिनकै आइरहेको छ नि त, त्यसैले नेपाललाई चाहिँ अलिक फोकस गरेर मैले प्राइस घटाएको हो। अनि कुहिरेलाई पनि अब हुन्छ नि, अब उनीहरू डलरमा पे गर्न चाहन्छ होइन, अलि महँगै मान्छ कि। कुहिरेलाई अब बियर 300-400मा बेच्दाखेरि आफूलाई प्रफिट पनि छ, उनीहरू धेरै पनि खान्छ, त्यसैले त्यही गरेर।
That's a business strategy. तपाईँ बिजनेस स्टुडेन्ट हो?
मैले एचएम होटल म्यानेजमेन्ट पढेँ हो,
ओके ओके, सो भनिन्छ नि क्वालिफिकेसन स्पिक्स अ लट भनेर।
ब्याचलरमा एचएम पढेर अलिक आइडिया पाएँ।
हजुर हजुर। अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ बिसाइड this business, पढ्दै हुनुहुन्छ?
म पढ्दैन, मैले ब्याचलर कम्प्लिट गरेपछि यही सुरु गरेँ।
सो आफ्टर अर्थक्वेक लिनुभएको रहेछ यो restaurant. I also heard that अर्थक्वेकको चाहिँ यहाँबाट खिचिएको एउटा एकदम भाइरल भिडियो छ युट्युबमा भनेर हो?
युट्युबमा छ,
हजुर, के के देखाइएको छ त्यसमा?
युट्युबमा ठ्याक्कै उताबाट चाहिँ यो यति एरिया खिचेको छ, यति एरिया खिचेको छ, तलको अलिकति भागेर चाहिँ त्यो यो भिडियो नेपाली होइन कुहिरेले खिचेको रहेछ, उसले चाहिँ फेसबुकमा हालेको रहेछ, युट्युबमा हालेको रहेछ कि, त्यो मैले पछि मात्र पाएँ।
हजुर, सो यो तलेजु भ्यू त नाम त पहिल्यैदेखि थियो होला, दरबार स्क्वायर देखिने यहाँको विशेषता त अब बबालै भइहाल्यो, सायद अरूमा छैन होला। I have been to several places. अरू भनेको फुड, तपाईँको फुडको बारेमा पनि धेरै चर्चा सुनेको छु। फ्यु नेम्स तपाईँले यहाँ आएर खानै पर्ने कुराहरू भनेर चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई?
तपाईँले टेस्ट गर्नुभएको थियो पहिला नि, मुस्ताङ आलु थियो, छोला मोमो छ अहिले, अनि चिकन कर्डन ब्लू छ, अनि नेपाली खाजा सेट अलि मिठै छ।
हजुर हजुर
हाम्रो चाहिँ मासु चाहिँ अलिकति राम्रो बनाउँछ, त्यसले अलिक मिठो हुन्छ कि, जुसी हुन्छ होइन। अनि अरू भनेको यता विशेषता भनेको मेन जात्रा तपाईँले हेर्नुहुन्छ, मसिनाथको जात्रा, त्यो पनि यता क्लियरली देखिन्छ। अनि त्यही हो सिन जात्राहरू।
भनेपछि जात्राको बेलामा त यहाँ विशेष भिडभाड लाग्छ होला त?
विशेष होइन, अति नै भिड हुन्छ होइन, उभिएर हेर्नुपर्छ। मेनली टेबल बुक हुन्छ, टेबल बुकको छुट्टै हुन्छ, अनि फेरि माथि उभिएर हेर्नुपर्छ होइन।
हजुर,
यो पुरा ठाउँ कभर हुन्छ जात्रा हेर्दाखेरि चाहिँ।
ओ my God, त्यही त अस्ति भर्खर भएको थियो।
अस्ति हो सक्यो त्यो जात्रा।
भनेपछि यो वर्ष कम्पेरिटिभली लास्ट इयरभन्दा अहिले कस्तो भयो तपाईँको जात्राको बिजनेसमा कस्तो डिफ्रेन्स आयो? लास्ट इयरभन्दा यो इयर कस्तो भयो?
होइन, लास्ट इयर त मेरो थियो होइन, पहिला चाहिँ यो रेस्टुरेन्ट टुरिस्टलाई मात्रै फोकस गरेर चलाइरहेको रहेछ। मैले चाहिँ अनि नेपालीलाई अलिक फोकस गरेर गरेँ। त्यो बेला जात्रामा टुरिस्ट र नेपाली 50-50% थियो।
सिरियसली, अस्ति भर्खर सक्यो है यो? ओके।
कम त्यो एक दिनमा मात्र हामीले 75,000 कमाएछौँ होइन, सेल्स गरेछौँ। त्यतिमा मलाई अलिक खुसी छु त्यति जात्राले गऱ्यो भनेर।
हजुर, right. So
जात्रामा फेरि मैले 10% नेपाल ए 15% छुट दिएको छु नेपालीहरूलाई। मसिन मात्रै यिनीहरूमा छुट छ 25%।
oh my god, that's really great. तपाईँले चाहिँ अब नेपालको कल्चरलाई पनि देखाउनलाई विशेष फोकस गरिराख्नु भएको रहेछ। Keep doing amazing work and thank you for talking with us. Well, thank you so much. It looks lovely. नमस्ते।
नमस्ते।
तपाईँलाई सबैले भान्जा भान्जा किन भन्छ?
यो सब अब मायाको कारणले भान्जा भान्जा सब।
तपाईँ कसैको भान्जा भएर भान्जा बनायो कि यत्तिकै बनाइदिए?
अब मामा भान्जा थियो म पहिला काम गर्दा, अनि त्यसपछि अब मामा भान्जा मामा भान्जा भन्दा भन्दा अब सबले माया गर्नु थाल्यो, त्यसपछि भान्जा, अनि सबै ठाउँमा भान्जा भान्जा।
ओके, भान्जा यो चाहिँ के हो?
त्यो चाहिँ हाम्रो मोमो प्ल्याटर भन्छ।
लुक्स यमी, मेरो मुखमा पानी आइसक्यो। सो यसमा स्पेसालिटी चाहिँ चार थरी मोमो देखेँ मैले, तिनवटा बुझेँ, यो चाहिँ के हो?
यो चाहिँ हाम्रो चिल्ली मोमो।
म टेस्ट गर्छु है, अनि तपाईँलाई कमेन्ट्स पनि दिन्छु, फिडब्याक पनि दिन्छु। I guess I go with this one. So हेर्दै एकदमै एकदमै मिठो छ। Okay, well, I was tasting the momo. मलाई यहाँ कुरेर बसिराख्नु भएको थियो। सो यो मोमो बनाएको मेकिङ चाहिँ हामीले हेर्न पाएनौँ, तर बनाउने केही विशेष तरिका छ कि नर्मल नै हो अरू रेस्टुरेन्ट जस्तै?
लाइक अब नर्मल भन्दाखेरि नि अब हाम्रो सेफले चाहिँ अब आफ्नो हुन्छ नि, आफ्नो ट्यालेन्ट हुन्छ सबैसँग, त्यो ट्यालेन्ट हो, त्यही भएर पनि नदेखा हुनसक्छ। हजुर, त्यही ट्यालेन्टले अब तपाईँलाई स्वादिष्ट बनाउनुहुन्छ।
केही रेसिपी डिफ्रेन्ट छ
रेसिपी त्यस्तो डिफ्रेन्ट त छैन होइन, बनाउनु त्यही हो, त्यही हातले हो होइन, त्यही तरिका हो, तर टेस्ट मात्र डिफ्रेन्ट हो।
भनेपछि हातै मिठो रहेछ। सो यो बाहेक अरू पाउने यहाँ टेस्ट गर्नै पर्ने फुडहरू भनेर तपाईँहरू अडियन्सलाई के सजेस्ट गर्न चाहनुहुन्छ?
हाम्रोमा चाहिँ अब मलाई के लाग्छ भने म चाहिँ अब यहाँ बेसिकली होइन, अब म चाहिँ सुप मोमो खान्छु। मैले अब यहाँको जस्तो सुप मोमो मैले अन्त खाएको छैन होइन, मैले पहिला ट्राई पनि गरिनँ। जब म यहाँ आएँ अनि मैले देख्दाखेरि सुप मोमोमा हाम्रो सुपमा पनि किमा हुन्छ, जुन चाहिँ अब तपाईँले बफ माग्नुहुन्छ तर बफमा नि सुपमा नि बफ किमा हुन्छ। तपाईँले चिकन माग्नुभयो, चिकन सुपमा नि चिकन किमा हालेर हामीले सुप बनाएर, त्यो कारणले चाहिँ टेस्ट पनि भिन्दै, सुपमा कसैले सोचेको हुन्न कि किमा हालेर सुप हुन्छ भनेर। सो मेरो उद्देश्यमा चाहिँ त्यही हो।
Okay.
Okay,
Thank you for talking with us and thank you for serving me this beautiful looking momo and thank you for talking with us.
धन्यवाद।
Alright, I'm having a lovely time and you are watching Excuse Me. So यहाँको दृश्य मात्रले मलाई अट्र्याक्ट गरिरहेको छैन। There are lots of things that's attracting me. Right now I am with two people. One is guest from Japan and another is Nepali, I believe. Hi.
Hi.
Hello.
Hello, I'm good.
How are you?
How are you?
Thank you so much. I'm fine too. So तपाईँ पिच आइस टी कि के खाँदै हुनुहुन्थ्यो है?
Chicken, fried chicken.
Okay, अनि ड्रिङ्कमा चाहिँ के लिइराख्नु भएको छ?
मैले चाहिँ पिच आइस टी लिएँ।
सो यहाँ आउन चाहिँ किन मनपर्छ? What do you like about this place?
यत्तिकै हिँडिरहेको थियो अनि सनसेट देख्यो अनि सनसेट हेर्नलाई आएको।
Sunset attracted you here?
Yeah? Yeah.
So how do you find Nepal?
It's very good. Nepal is very good. Yeah.
Thank you. Thank you so much and keep visiting. Okay, so यहाँको चाहिँ फर्स्ट टाइम हो तपाईँ आउनु भएको?
होइन, सेकेन्ड टाइम हो यहाँ। पहिला पनि आएको थिएँ तर दिउँसो आएको थिएँ, तर अघि चाहिँ बाटोमा हिँड्दा हिँड्दा सनसेट देख्यो अनि रुफटप छ भनेर थाहा थियो, त्यही भएर यहाँ आएको।
यो ठाउँको चाहिँ सबभन्दा मनपर्ने कुरा के हो तपाईँलाई, सिन्स दुईचोटि आइसक्नु भएको रहेछ?
त्यो अब ठ्याक्क टेम्पल्सहरू देख्छ, दरबार स्क्वायर देखिन्छ, अनि तल मान्छेहरू हिँडिरहेको देखिरहेको हुन्छ। अनि
फुडमा चाहिँ के मनपर्छ?
फुडमा अब म चिकन ट्राई गर्दैछु। लास्ट टाइम मैले पिज्जा खाएको थिएँ क्या अरे, त्यतिखेर मिठो थियो।
Enjoy, have fun and thank you for talking with.
Thank you, thank.
Have fun.
Thank you very much. Bye bye.
All right, guys, not only the view and the ambience, the food is very amazing as well of this place. So I'm right now with one of the staff of this place. Let's talk with him. Hi.
Hello, नमस्ते।
कति भयो यो ठाउँमा काम गर्नुभएको?
मैले लगभग 4 महिना जति भइसक्यो।
सो के विशेषता लाग्छ? हुन त आफ्नो काम गर्ने ठाउँ सबैलाई विशेष लाग्छ होइन, तपाईँलाई चाहिँ तलेजु भ्यू हेर्दाखेरि कस्तो कस्तो के किसिमको विशेषता छ जस्तो लाग्छ?
यो त तलेजु एक हिसाबले हेर्दा पनि काठमाडौँको मुटु होइन, विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँमा हुनु भनेको एक हिसाबले हेर्दा तलेजुलाई गौरवको कुरा पनि हो होइन। अनि अब यहाँको मेन भनेको भ्यू हो, दरबार स्क्वायर अनि तलेजु मन्दिर अनि स्वयम्भू पनि देख्न सकिन्छ, मङ्की टेम्पल। अनि यो रुफटपमा भएको कारणले काठमाडौँको दृश्यहरू पनि, घरहरूको दृश्य पनि राम्रोसँग देख्न पाइन्छ। अनि बिहानको समयमा आउँदा हिमालहरू देख्न पाइन्छ उता उत्तरतिर, अनि साँझतिर सनसेट एकदम राम्रो। अनि खानेकुराहरू पनि यहाँ अब जस हाम्रो सेफले सेफ स्पेसल खानेकुराहरू छन्।
चाहिँ कसले कनेक्ट गराइदियो यो ठाउँमा कि पहिलेदेखि चिनजान थियो, कसरी आइपुग्नु भयो यहाँ काम गर्न?
यो ठाउँमा चाहिँ मेरो दाइले, अङ्कलको छोरा एकजना हामीसँगै बस्ने दाइले पहिले गर्नुभएको थियो 6 वर्ष अगाडि। अनि सेफ दिदी चाहिँ चिन्नु भएको थियो हाम्रो। अनि सेफ दिदीले चाहिँ अनि मलाई काम नपाएर, म काम नपाएर बसिरहँदाखेरि अनि सेफ दिदीसँग कन्ट्याक्ट गरेर सेफ दिदीले यहाँ ल्याइदिनु भयो।
यहाँ आउने क्राउडहरू छ नि, जस्तो किसिमको नि आउनुहुन्छ आजकल चाहिँ भनेर अघि अनर मार्फत पनि सुन्यौँ। अनि तपाईँले चाहिँ कस्तो किसिमको क्राउडहरू महसुस गर्नुहुन्छ, धेरै कसलाई अट्र्याक्ट गराएको छ यो ठाउँले?
धेरै त पहिले चाहिँ अब खैरेहरू विदेशीहरू नै आउने भन्ने सुनेको थिएँ मैले पनि। म आइकन चाहिँ यो अहिले विदेशीहरूलाई लक्षित भन्दा पनि यो नेपालीहरू अहिले अलिक बढ्ने क्रम बढिरहेको छ। पहिले चाहिँ खैरेहरू मात्रै आउने, त्यो महँगो हुन्छ भ्यू यस्तो राम्रो ठाउँमा भनेर भन्ने योले गर्दाखेरि नेपालीहरू नआउने गरे। तर अहिले जति पनि नेपाली गेस्टहरू आउनुहुन्छ फेरि आइरहने क्या, दोहोऱ्याएर आइरहने खालको भइरहेछ नेपाली।
फेरि यो एरियाको सबभन्दा राम्रो र रिजनेबल प्राइसवाला रेस्टुरेन्टमा पनि पर्छ भनेर पनि खबर पाएँ। How far it's true, like कतिको सही हो यो कुरा, साँच्चीकै रिजनेबल छ तपाईँहरूको रेट?
यो त एकदमै हो। तपाईँको त्यहाँ अब यतिको रेस्टुरेन्टमा जाँदाखेरि कम्तीमा पनि हाम्रो जस्तो एउटा उदाहरण चिकन मोमोको हाम्रोमा भनेको 200 छ रेट। बाहिर अरूतिर जानुभयो भने यतिकै योमा गएर खाँदाखेरि तपाईँलाई 250 300 भन्दा माथि हुन्छ। हाम्रो चाहिँ विदेशीलाई पनि एट्र्याक्ट गर्ने हिसाबले अनि स्वदेशीलाई पनि गर्ने हिसाबले।
Thank you so much for talking with us and यस्तो राम्रो काम गरिराख्नु भएको छ, यसलाई कन्सिस्टेन्सी दिनुहोस्, सधैँभरि यस्तै भइरहोस्, राम्रो होस्, हाम्रो शुभकामना। All right, I'm here at Basantapur and the view is amazing. I'm having very good time. So I'm here with the manager of the place. Let's welcome him as well. Hi.
Hello.
तपाईँ यहाँको म्यानेजर, हजुरको शुभ नाम?
हजुर, सेमन राउत।
सो कति भयो एज अ म्यानेजर यहाँ काम गर्न थाल्नु भएको?
2 इयर्स पुग्यो। हजुर,
सो आफ्नै ठाउँको विशेषताको गुणगान त सबैले गाउँछ होइन, बट तपाईँहरूको ठाउँ चाहिँ एकदमै नै विशेष छ। त्यो विशेषमध्ये नि विशेषता चाहिँ के हो, वान एन्ड अन्ली कुरा तपाईँले भन्न पाउनुभयो भने के भन्नुहुन्छ यो ठाउँको बारेमा?
यो ठाउँको बारेमा भ्यू एकदमै राम्रो छ। त्यसपछि तपाईँको यो अलिकति भन्दाखेरि यो फ्यामिली ब्याकग्राउन्डको लागि पनि एकदमै राम्रो छ। अनि एज अ यतातिरको हेरिकन अलिकति रिजनेबल प्राइसमा र अलिकति राम्रो ठाउँै यहीँ नै छ जस्तो लाग्छ।
Without a doubt. अनि तपाईँहरूको यो जुन थियो नि पहिला यो अनरसिप डिफ्रेन्ट हुँदाखेरि चाहिँ टुरिस्टहरू मात्र आउने र त्यहाँदेखि तपाईँहरूले अहिलेसम्म जुन यो बाटो हिँड्नुभयो, लामो यात्रा गर्नुभयो, टुरिस्टदेखि नेपालीहरू, यङ्स्टरदेखि लिएर फ्यामिलीहरू पनि आउने, कसरी बनाउनु भयो तपाईँहरूले यो? कतिको मेहनत लाग्यो यसमा?
यसमा धेरै नै मिहिनेत लागेको छ, किनकि तपाईँको एज अ टुरिस्ट मात्रै फोकस गर्नुभन्दा पनि नेपाली फोकस गर्नमा नै अलिकति बढी नै हुन्छ। नेपाली फोकस गर्नमा के हुन्छ भने टुरिस्ट भनेको एक टाइमको लागि मात्रै हुन्छ र नेपाली भनेको सधैँभरिको लागि हुने भएर एज अ चाहिँ मेन चाहिँ हामीले अहिले नेपालीलाई नै बढी फोकस गरिरहेछौँ।
सो तपाईँहरू यहाँ एकदम यङ्स्टरकै टिमहरू हुनुहुन्छ होइन? सबैसँग कुरा गरेँ मैले, अनरदेखि लिएर अरू स्टाफ, अन्य अरू स्टाफहरूसँग पनि। सो यो यङ मान्छेहरू एकजुट भएर यस्तो कम्पिटेटिभ यो रेस्टुरेन्टको बिजनेसको यस्तो कम्पिटेटिभ वर्ल्डमा यो चलाउन कतिको च्यालेन्जिङ हुन्छ लाइक डे टु डे बेसिसमा?
एकदमै च्यालेन्जिङै हुन्छ, किनकि अब भन्दाखेरि अलिकति यङ्स्टरहरूलाई अलिकति धेरै प्राथमिकता नै दिइँदैन, सक्दैन भनेर नै पहिला सुरु सबैले भनिरहने हुन्छ, तर त्यसैलाई नै फोकस गरेर नै अगाडि बढ्ने हो।
भनेपछि तपाईँहरू सबैजना एकजुट भएर लागिराख्नु भएको छ। And I also heard from owner that he studied hotel management. तपाईँहरूले पनि पढ्नु भएको?
मैले चाहिँ खासै होटल म्यानेजमेन्टमा होइन, म चाहिँ अरू नै सब्जेक्टमा, तर हामी सबैजना एज अ फ्यामिलीकै रूपमा लिएर अगाडि बढेर गइरहेको।
यस्तो राम्रो काम गरिराख्नु भएको छ, एकदम अरू भविष्यको दिनहरूमा पनि फलोस् फुलोस् बढोस्। All the best and thank you for talking with us.
Thank you.
Okay, I'm exploring the Taleju view to the fullest and I'm going to talk with another visitor of this place. Let's welcome him. Hi.
Hello.
के छ हालखबर?
सबै सन्चै छ।
कति मिठो मुस्कान तपाईँको।
Thank you.
What's your name?
My name is Shradeep.
So यहाँको रेगुलर भिजिटर हो तपाईँ?
हजुर।
So why do you like this place? किन आउनुहुन्छ यहाँ?
कुल छ, चिल छ, अनि भ्यूहरू राम्रो छ यहाँको। So it's a good environment.
Okay, so view सँगसँगै मैले फुडको बारेमा पनि उत्तिकै राम्रो कुराहरू सुने। What you prefer here the most?
I prefer chicken wings होइन, अनि अरू फुडहरू पनि, प्ल्याटर्सहरू पनि राम्रो छ। So overally every food is good.
Okay, alright. So यो ठाउँमा चाहिँ तपाईँलाई बढी भ्यूले अट्र्याक्ट गर्छ कि फुडले, अनेस्टली भन्नुभयो?
Both, 50-50.
Equally 50-50? So यहाँ आउँदा जेनरली के खानुहुन्छ र ड्रिङ्कमा के लिनुहुन्छ? ड्रिङ्कहरू पनि कति भेराइटी देखेँ मैले यहाँ।
हजुर, नर्मली अब त्यही डिपेन्ड्स विथ the mood. कहिलेकाहीँ अब हट ड्रिङ्क्सहरू राम्रै छ यहाँ सबैजना होइन, सबै कुराहरू, कोल्ड ड्रिङ्क्सहरू पनि राम्रै छ सबै। सो बेसिकली त्यो it depends with the mood.
Okay, so मैले मुस्ताङ आलुको कुरा एकदम धेरै सुने, तपाईँको के छ त्यसमा रिभ्यू?
हजुर, त्यो पनि एकदम मिठो छ यहाँको स्पेसलिटी नै त्यही हो। सो मोस्टली
सो काठमाडौँमा यो जति राम्रो भ्यू देखिने रेस्टुरेन्ट सायद औँलामै गर्ने पनि कम होला र प्लस यहाँ टुरिस्ट जति नेपाली पनि आउने गर्छन् नि आजकल, त्यसको लागि के अट्र्याक्सन हो जस्तो लाग्छ तपाईँलाई?
मोस्टली त the environment is good, chill हावा आइरहेको हुन्छ होइन मजाले। अब plus Taleju is like one of the most sacred temple होइन, सो यहीँ नजिकै बसेर अब इन्जोय गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
Okay, so keep smiling and keep being foodie. Thank you for talking with us.
Thank you so much.
All right, this time went amazingly and I'm liking it so much to be here. मजाले हावा चलिरहेको छ र the environment is so much relaxing. वरिपरि हेर्दा काठमाडौँको भिडभाडभन्दा धेरै टाढा छु जस्तो फिल भयो and I had really fun shooting this episode today. The food was amazing, everything, the staff, hospitality they give to us, to everyone. I saw everything एकदम आफ्नै आँखाले र हामीले सबै कुरा टेस्ट गर्दाखेरि यहाँ चाहिँ मोमोजको धेरै रिभ्यू, राम्रो रिभ्यू आयो र अरू अरू फुडहरूको पनि मुस्ताङ आलु स्पेसल्ली एकदमै राम्रो रिभ्यू रहेछ। It was amazing. So please come here at your free time and it's a great place to hang out. So यस्तै केही नयाँ कन्टेन्ट लिएर म नेक्स्ट विक आउने नै छु। Till then keep watching Himalaya Television HD. This is your host Sawarni Khanal signing off with the entire cast and crew of Excuse Me. Namaste.